हजुर नमस्कार, दुःखद खबर सुनियो कि त्यही भएर।
दर्शकबिन, अन्तत 38 वर्ष हराइरहेका इकु पिताङलाई बिरु लिम्बुले उहाँको आमालाई भेटघाट गराइदिएको करिब 5 दिन पश्चात इकु पिताङको आमाको निधन भयो। परिवारमा चल्यो रुवाबासी।
दर्शक यति बेला चाहिँ हामी यो चाहिँ छोड्दैछौँ।
अब बस है, हामी जाने कि भोलि पर्सि दिन आउँछु अनि भेट्नु मन लाग्यो भने दाजुहरू हुन्छ, तेरो भाइहरू छ कि, अनि ठ्याक्कै भान्सेटा थाहा छ नि, हो त्यहाँ आउनु, हामी भेट भइहाल्छ।
दर्शकबिन, अन्तत हामीले चाहिँ 38 वर्ष अगाडि हराइरहेका चाहिँ इकु भनेर चिनिएका चाहिँ इकु उपनाम पाएका चाहिँ इकु भाइको घरमा हामीले तपाईँहरूलाई लगेर गएका छौँ। झापाको झिलझिलेदेखि केही तलतिर, लालझोडादेखि केही मुनतिर लगेर गएका छौँ। उहाँको वास्तविक नाम रहेछ चाहिँ पूर्ण थापा छेत्री। हामीले चाहिँ इकुलाई धेरै माया गर्ने चाहिँ दानाबारी निवासी, माई नगरपालिका निवासी आमा दिदी बहिनीहरू सबै आउनुभएको छ, बुवाहरू आउनुभएको छ। हामी अब उहाँहरूलाई त भित्र्याउने कार्यक्रम गर्छौँ र बसेर यसो के ल्याउनु भएको छ इकुलाई सम्झिएर यसो इकुलाई यो चाहिँ उहाँहरूले ल्याएको सगुन पनि हामी हस्तान्तरण गर्छौँ र हामी सबैजना जान्छौँ। आउनुहोस् ल, जाउँ, आउनु। टङ्कमिस इकु घर आइपुग्यो, ठ्याक्कै इकु भाइको यही हो।
घर भेटाउँदा खुसी लाग्छ।
नमस्कार सबैजनालाई, बुवाहरू, काका बुवाहरू। ल ए यता अरूहरूले नमस्कार नमस्कार। ल सबैजना यति बेला चाहिँ इकुको घरमा हामी आइपुगेका छौँ र गाउँलेहरू आउनुभएको छ। इकुलाई धेरै माया गर्ने गाउँलेहरू, क्यामेराम्यान बिस्तारै बिस्तारै आउनु होला। 38 वर्ष अगाडि हराउनु भएको रहेछ, आमाले चिन्नुभयो ठ्याक्कै हामीले यहाँ ल्याएर बुझाउँदाखेरि। अहिले चाहिँ आमा पनि बित्नुभयो, छोरालाई भेटेको 5 दिनमा आमा बित्नुभयो। अहिले इकु पूर्णबहादुर थापा छेत्री चाहिँ अहिले बुच्चे चाहिँ आमाको क्रिया बारेर बसिरहेका छन् भने बुच्चेको घरमा हामी तपाईँहरूलाई लगेर गएका छौँ। बुच्चेको काकाहरू हुनुहुन्छ, यता चाहिँ सबैजना हुनुहुन्छ। नमस्कार काका, आरामै हुनुहुन्छ?
नमस्कार। आरामै छु।
आज बुच्चेको गाउँबाट धेरै आमा दिदीबहिनीहरू आउनुभयो।
धेरै आउनुभयो, हामीहरू बडा खुसी छौँ हामी र उहाँहरूलाई स्वागत छ, हामीहरू स्वागत गर्न चाहन्छौँ।
आज ठ्याक्कै यसरी चाहिँ बुच्चेको आमा चाहिँ ठ्याक्कै बुच्चेले भेटेको कति दिनमा आमाको मृत्यु भयो?
5 दिनमा बुझेर भेटेको 5 दिनका दिन
5 दिनको दिन आमा बित्नुभयो।
बित्नुभयो।
आमाले चिन्नुभयो नि होइन? चिनेकै कुरा गर्नुभयो, प्रष्ट चिन्नुभयो।
एकदम प्रष्ट चिन्नुभयो, प्रष्ट चिन्नु।
काकासँग पनि हामी जोडिन्छौँ, कार्यक्रममै छौँ हामी। अहिले चाहिँ बुच्चेलाई मन पराउने, माया गर्ने सबै आमा दिदीबहिनीहरू, सबै चाहिँ बुवाहरू सबै आउनुभएको छ। यो भेटघाटको कार्यक्रम हो। चाहिँ आमा बित्नु भएको अहिले करिब 6 दिन भयो होला होइन बुवा?
आज 6 दिन भयो।
बुवा ठ्याक्कै तपाईँ चाहिँ बुच्चेको को पर्नुहुन्छ?
एकदम बच्चाको म एकदम सेक्के कान्छो काका, कान्छो काका।
साख्य काका, कान्छो काका, के छ बुच्चेको अवस्था अहिले यति बेला?
बच्चाको अवस्था अहिलेसम्म राम्रै छ है।
आमाको कुरा बारिराख्नु भएको छ, बुवाको पनि कुरा बार्नुभयो होला।
आमाको नाममा बसिरहेको छ। बुवाको हामीहरूले अघिल्लो दिन बुवाको हामीले आफ्नो परम्परा अनुसार केही काम गऱ्यौँ।
हजुर हजुर।
काम गरे पश्चात अन्त बैतरणी पनि गऱ्यौँ आमाको। बैतरणी गरिसकेपछि आमाले
ए ए
शनिबार 11:15 जाँदाखेरि हामीलाई छोडेर जानुभयो।
ए
र अहिले हामी गाउँले
आज कति दिन भयो बुवा गाउँलेहरू भेला भएको? उहाँले बुच्चेले आमाको क्रिया बारेको आज कति दिन भयो?
आज 6 दिन भयो।
6 दिन भयो। कति दिनमा सकिन्छ तपाईँहरूको संस्कार संस्कृति अनुसार?
13 दिनमा सकिन्छ। 13 दिनमा हाम्रो आजको टक्कै हप्ता दिनमा बिहिबारै सकिन्छ।
आजको हप्ता दिनमा बुच्चेले काम सक्छन्।
काम गर्न
आउने बिहिबार चाहिँ बुच्चेले आमाको काम सक्नुहुन्छ बुच्चेको परिवारले।
सक्नुहुन्छ परिवारले।
दर्शकबिन, आमा चाहिँ करिब 38 वर्षसम्म खोजिरहेका थिए। मैले त फुवाजुलाई ल्याएँ माथिबाट आउने। चाहिँ 38 वर्ष पश्चात छोरालाई भेटेर आमाले पनि आफ्नो प्राण त्यागेकी छिन्। हामीले चाहिँ बुच्चेलाई घरमा ल्याइदिँदा मेरै छोरा हो, मैले जन्माएको छोरा किन चिन्दिनँ भन्ने कुरा गर्नुभएको थियो आमाले है। सबैलाई रुवाउनु भएको थियो, परिवारमा रुवासी चलेको थियो, एउटा खुसीको माहौलको रुवाबासी चलेको थियो बुच्चेको घरमा। बुच्चेले म आसाममा चाहिँ जन्मेको, मेरो परिवार आसाममा छ भन्थ्यो घरि, इन्डियाबाट म आएको, म दमकसम्म आएको बिरु सर भन्नुहुन्थ्यो। बुच्चेको राम कहानी धेरै नै छ। अनि अहिले बुच्चेको परिवारमा ल्याइ पुऱ्याउँदाखेरि अहिले चाहिँ ठ्याक्कै बुच्चेको आमा चाहिँ आमालाई बुझाएको 5 दिन पश्चात आमाले मृत्युवरण गर्नुभयो। अहिले बुच्चे इकु आमाको चाहिँ कोरामा बसिरहेका छन्। यो एउटा दुःखद घडीमा हामी भेटघाट गर्न आएका छौँ। इलामको दानाबारी निवासी, माई नगरपालिका वार्ड नम्बर 3 निवासी सम्पूर्ण बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू, बुच्चेले चाहिँ हिजो त्यहाँ रहँदा पर्मा लाएका, हिजो दाउरा काटिदिएका, घाँस दाउरा गरिदिएका होइन, एक भुँडी पेट पाल्नका लागि आफ्नो कर्म गरेका ठाउँबाट चाहिँ सबैजना मन पराएर आउनुभएको छ। माया दिल दुखेको छ उहाँहरूको। बुच्चेलाई भेट्न आएका छन्। हामी सँगै रहनु होला। माथिबाट आउने चाहिँ बुवासँग जोडिन्छ। नमस्कार बुवा।
नमस्कार।
ठ्याक्कै तपाईँ पनि आउनुभयो आज इकुलाई भेट्न।
ठिकै छ, त्यो हामीले भेट्यौँ होइन। हामीले कस्तो संस्कार भने मान्छेले मानवले मानवलाई तस्कर बनाएर गोलीले पनि हानेर मार्छ, काटेर पनि हान्छ, बन्चरोले हानेर मार्छ। तर हामीले मानवको नाताले के गर्यौँ भने मानवको नाता हो, जस्तै भए पनि मानवलाई मानवको शरणमा राख्नुपर्छ भनेर हामीले गाउँघरका भाइ बहिनी छोराछोरी समान नै राखेर उसलाई कुनै ठाउँमा अवर नपारिकन राखेर हामीसँग बसेर हुर्केर खेलेर खाएर यतुन्जेल हामीले हाम्रो साथमा रह्यो। अब हामीले परिवारलाई जिम्मा लाउनु पाउँदाखेरि उसको त झन् डबल भयो। यहाँको परिवार एक भयो, हाम्रो गाउँमा दुई भयो, तपाईँहरूको 100 जना पुग्छ भने उसको 200 जना पुग्ने भयो भनेपछि कति भाग्यमानी रहेछ त्यो। यस्तै भए त आफन्तै आफन्त हुने भयो।
आफन्तै आफन्त हुने भयो है, ओहोरदोहोर हुने भयो।
उसलाई माया नगर्ने को भयो त? अब भोलि गएर यसको यो भाइको नातोले तपाईँहरू पनि माथि जानुभयो भने हामीहरू इको भाइ यसरी चाहिँ गाउँघरमा घुमेको थियो, यहाँ बसेको थियो, यसरी रमाइलो गरेको थियो भनेर हामीले कुरा गर्नु पनि सजिलो हुन्छ।
बोल्दै बोल आउनु मिसर आउनु त सबैजना एकताल उभ्नु न एकताल, कार्यक्रम सकिहाल्यो अनि त्यहाँदेखि चाहिँ बसौँ। आउनु त।
अनि उसले के निर्णय लिएर हिँड्थ्यो भने चुनावको बेलामा चाहिँ निर्णय चाहिँ उसले के लिएर हिँड्थ्यो भने हामी माओवादी हो, अरूले मन पर्दैन भन्ने चाहिँ हिँड्थ्यो क्या। सही मान्छे, अरू कुनै पार्टी मन नपर्ने, माओवादी भनेपछि बास त्यसरी हिँड्ने, त्यसो गर्दै हिँड्ने मान्छे।
इकुले त्यो कुरा पनि गर्नुहुन्थ्यो।
हामीलाई रमाइलो लाग्यो, परिवारमा भेटघाट भयो। हामी पनि
आज यसरी परिवारसँग भेटघाट हुन्छ, इकुले यो बुच्चेले भेटाउँछ परिवार जस्तो कहिले सम्झिनु भएको थियो बुवाले?
सम्झनै थिएन नि अब हामीलाई। हाम्रो गाउँको पनि एउटा भाइ यसरी नै हराएको छ, कहाँ छ कहाँ छ, यसरी भेटाइदिने भए त भाग्यमानी हुन्थ्यो नि हामी।
Thank you यहाँलाई। मैले समय माथिबाटै आउने आमा दिदी बहिनीहरू धेरै आउनुभएको छ, दर्जनभन्दा बढी आउनु भएको छ। मैले टङ्क मिसलाई अगाडि ल्याएँ। टङ्क मिस नमस्कार, शुभ नाम?
नमस्कार, मेरो टङ्कमाया तिमसिना घिमिरे।
बुचेको को पर्नुहुन्छ?
म चाहिँ दिदी, उसले जहिले तिहारमा मसँगै आउने, टिका लाउन दिदी भन्ने, बिरामी भयो भने दिदी भन्ने आउने, खालि उही चाहिँ उसलाई दुःख पऱ्यो भने खालि आइहाल्ने, मेरो टङ्क दिदी, टङ्क रुने क्या, कसैले के पुटो भने नि दिदी भन्ने आउँथ्यो, मैसँग आउँथ्यो, सोद्धा पनि हुन्छ होइन।
बुचे आउनुहुन्थ्यो? मान्छेले कुटो भने नि आउँथे?
एकदम बिचरा अब मेरो इन्डिया हो घर, मेरो बाबुआमा, अब कसैले कुटो भने मेरो बाबुआमा छैनन् हुँ गर्दै रुने क्या, दुःख लाग्थ्यो नि त। अहिले उसको बुवा नभए पनि आमा परिवार हुनुहुँदो रहेछ, हाम्रो त आफन्त पनि हुनुहुँदो रहेछ क्या। मेरो फुपूको चाहिँ छोराको चाहिँ दाजुभाइ हुनुहुँदो रहेछ।
ठ्याक्कै आफन्ती पनि रहेछ?
अस्ति आउनुभएको थियो उहाँ रत्न थापा,
ए
रत्न थापा हो त, हो
हजुर मेरो फुपूको छोरा,
ए रत्न थापाको।
रत्न थापा हो।
मेरो फुपू कान्छी फुपूको छोरा, उहाँले फोटो खिचेर पठाइदिनु भयो, यहाँ हेर्नु त यो को हो भनेर।
ए ए
अनि यो त हाम्रो भाइ हो, हाम्रामा बसेको, मेरै माइतमा बसेको, हामी सबैकामा बसेको, यो गाउँकैमा भर अबर यस्तो बिहे कार्य भयो भने जसैकामा जाने यो भाइ, मरु मराउ भयो भने सबैको जुठो बार्ने, सबैको एक साथ होइन बसुन्जेल त्यो घरमा बसुन्जेल ऊ नुनै खाँदैन थियो, नखाने थियो, खाँदैन थियो।
केही नै नखाने, नुनै नखाने।
अरूले जस्तै सबैको जुठो बारेर बस्ने यो एकदम। अब त्यो गाउँमा एउटा दिगो भएर चाहिँ बस्दैन थियो भाइ होइन। अब एउटाकोमा आज बस्यो, अर्कोकोमा अर्को काम कसकामा पऱ्यो त्यहाँ चाहिँ गइहाल्ने, उसलाई बोलाउनु पनि नपर्ने।
ठ्याक्कै बुचे चाहिँ एउटै घरमा चाहिँ करिब 30-38 वर्ष बसेको भए त्यहाँ काम गरेको, हामीले काम गरेको पैसा पनि उठाएर ल्याइदिन सक्थ्यौँ होइन?
बसेको भए हो पैसा उठाएर सक्थ्यौँ, तर अब ऊ एकै ठाउँ बसेन नि त, नबस्ने, एकै ठाउँ बस्दैन थियो, इच्छा कहाँ लाग्छ त्यहाँ जाने होइन।
ए
एउटा घरमा दिगो भएर चाहिँ बसेन यो भाइ, बसेन।
कहिले बसेन। आज बुचेले चाहिँ आमा भेटेको 5 दिन पछाडि आमा बित्नुभयो, स्वर्ग रहनु भयो, आमाले मृत्युवरण गर्नुभयो।
हजुर
आज आमाको कोरामा बसेको 6 दिन भयो, बाबाकोसँग त उनी 7 दिन पनि भयो होइन? ए 6-7 दिन 8 दिन भयो होइन? ठ्याक्कै यसरी चाहिँ आमाको पनि छोरासँग भेट्ने एउटा चाहिँ मौका रहेछ होइन?
होइन, उहाँको एकदम भाग्य। म त आमा बुवा नै हुनुहुन्न भन्थ्यो भन्न चाहिँ हामीलाई चाहिँ, बुवा आमा मेरो हुनुहुन्न, दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ भन्थ्यो, तर अब आमा चाहिँ हुनुहुँदो रहेछ।
ए
अब उसलाई लाग्यो मर्नु भयो होला भन्ने लागेको थियो होला होइन, तर अब होइन आमाको पनि भाग्य, छोरो भेटेर मर्नु भनेको त ठुलो भाग्य हो। आमाको अब त्यो छोरोमै रहेको रहेछ उसको होइन, छोरोमै घिडघिडो पनि रहेको रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
इकुले त तपाईँहरूको गाउँमा बस्दा धेरै हन्डर खायो होला है?
कति बिचराले अब हो नि त, अब अलिकति मान्छेले कसैले राम्रै पनि गरे, कसैले नराम्रो गरे, राम्रो गर्ने हामी साँच्चै भन्नु सबै आएकै छौँ होइन, उसलाई भलो चिताउने मान्छे। अब कतिले त नराम्रो पनि गर्छ नि, आफन्त नभएपछि नराम्रो गर्ने पनि कुनै त हुन्छन्, तर पनि उसले त्यस्तो फटाइ अहिलेसम्म छोरी चेलीलाई यस्तो उ गर्ने समाउने गर्छ नि कसैले त होइन, यत्रो उमेरमा त त्यस्तो त्यो पनि गरेन यो भाइले, कसैलाई के गरेन। अलिकति औँसी पुर्ने आउँदाखेरि चाहिँ यो भाइ अलिक त्यो भनेको नटेर्ने क्या, औँसी छटाउने उसलाई, उसले 2-4 दिन एउटामा बस्यो, त्यहाँदेखि औँसी पुर्ने त्यस्तो आयो भने चाहिँ एकदम बौलाउने क्या, उसको कुरा लागु गरिहाल्नु पर्ने जस्तो गर्ने, अनि भनेको नसुन्ने।
ए छटाउँछ अलिकति। ए हे हे, धामी झाँक्रीको जस्तो, धामी पुजारीको जस्तो।
अनि एउटाकोमा दिगो भएर बस्न भाइ राम्रो हुन्छ भन भने चाहिँ दिगो चाहिँ नबस्ने।
ए मैले अगाडि ल्याएँ अब दिदीबहिनीहरूलाई पालै पालै सबैको कुरा लान्छु, माथिबाट आउने त तीर्थ बाबुलाई ल्याएँ। दर्शक हामी सँगै रहनु होला। इकुलाई बुच्चेलाई माया गर्ने उहाँको गाउँघरका सबै आउनुभएको छ। नमस्कार।
नमस्कार।
आज बुच्चेको घरमा ठ्याक्कै आइपुग्नु भयो, इकुको घरमा आमाको कुरा बार्दै रहेछन्।
हजुर हजुर, के भन्नु हो, नाम नभनिकन भन्नु।
हुन्छ हुन्छ हुन्छ।
नमस्कार, मेरो नाम चाहिँ तीर्थमाया मगर, घरमाई नगरपालिका 3। यो बुचे भाइले चाहिँ मलाई सधैँ मम्मी भनेर बोलाउनुहुन्थ्यो।
ए
अनि उहाँ चाहिँ अब केही त्यस्तो साह्रो गाह्रो केही पऱ्यो, कतै कसैले केही भन्यो भने मम्मी मलाई फल्नाले यसो भन्यो, यसरी भेला भइदिनु, उनीहरूलाई सम्झाइदिनु, मेरो कुरा राखिदिनु भनेर भन्नुहुन्थ्यो। अनि त्यहाँ हुँदै चाहिँ अब केही पर्यो भने चाहिँ सबैकोमा सहयोग गर्ने हिँड्ने। हाम्रो पनि ससुराबा मर्नु भएको थियो, खस्नु भएको थियो, त्यति बेला पनि उहाँले धेरै सहयोग गर्नुभएको छ। उहाँलाई त्यस्तो काम हुँदै चाहिँ बोलाउनै नपर्ने क्या, ऊ जहीँ पनि आफै आउने।
आफै आउनुहुन्थ्यो। ए आज ठ्याक्कै चाहिँ बुच्चेलाई भेट्न आउनुभयो इकुलाई।
हजुर,
यति धेरै आमा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू आउनुभएको छ, हाम्रो साथमा आउनुभएको छ, बुवाहरू पनि आउनुभएको छ। ठ्याक्कै यो कसरी आउन मन लाग्यो तपाईँहरूलाई बुच्चेको घरसम्म?
अब उहाँ भाइ चाहिँ अब उहाँ माथि यत्रो वर्ष बसेर चाहिँ सबैतिर त्यहाँनिर सबैकोमा यताउता काम पर्दा मरिमरो बेकार जे यताउता हिँड्दाखेरि के अरे हुँदाखेरि हिँड्ने। अनि उहाँको चाहिँ मायाले नै भनौँ न होइन, धेरै हामीसँगै बसेर हामीसँगै डुलेर घुमेर खाएकोले गर्दाखेरि मायाले नै भनौँ न हामी सबैजना यहाँसम्म आइपुग्यौँ।
सबैजना आउनुभयो। अरू धेरै त छुट्नुभयो होला है तपाईँहरूको गाउँबाट बुच्चेलाई भेट्न आउनको लागि आज।
धेरैजना छुट्नुभयो, धेरैजना छुट्नुभयो।
बाँकी आउने क्रम जारी होला।
अब जारी।
Thank you यहाँलाई। आज इकुको घरमा आउनुभएको छ नि, नरुई बोल्नु है, रुँदै हुनुहुन्छ, रुन खोज्दै हुनुहुन्छ।
आज इकु अब हाम्रोमा गएर बसेको सबैलाई अब सघाएको, त्यसैको मायाले गर्दा हामी सबैजना यहाँ आयौँ।
गाडी रिजर्भै गरेर आउनुभएको छ, बसै रिजर्भ गरेर।
बसै रिजर्भ गरेर आयौँ।
इकुले के के काम सघाउँथे तपाईँहरूको गाउँघरमा?
सघाउँथ्यो यसो मरमरा हुँदा ओर्दा केही बेकार जे हुँदा ओर्दा बोलाउनु नपर्ने आफै आएर गर्थ्यो।
अलि अगाडि आउने क्यामेरा। ए
अनि त्यही भएर उसको मायाले गर्दा हामी यहाँ भेट्न आएको।
थाहा पाउनुभयो इकुले चाहिँ आमा भेट्नुभयो, परिवार भेट्नुभयो भनेर?
अब गाउँमा एकजनाले सुनेपछि सबैतिर अब सुन्यौँ हामीले पनि।
भिडियोहरू पनि हेर्नुभयो होला। धन्यवाद छ यहाँलाई। मैले आमालाई ल्याएँ। कति बेला आमालाई म भेट्छु भने तपाईँलाई लु, यहाँ स्थानीय आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
आज चाहिँ बुच्चेलाई भेट्न, तपाईँको माइलो छोरोहरूलाई भेट्न, माइलो छोरोलाई, भाइलाई भेट्न सबैजना आउनुभएको छ।
हजुर हजुर, भाइ हो मेरो।
तपाईँ ठ्याक्कै बुचेको को पर्नुहुन्छ?
म ठ्याक्कै भान्जी दिदी हुँ, बुझेको तल्लो घर पनि तल्लो।
भान्जी दिदी। ए तल्लो घर।
हजुर,
अहिले के छ अवस्था? बुचेको आमाको कुरा बसिरहेका रहेछन्, यता छटाउने कुद्ने त गरेका छैनन् होला
उसले केही एकदम इमान्दारसँगले बसेका छन् यति बेला होइन।
यति बेला।
ऊ जुन दिन आए त्यहाँदेखि उसले केही पनि एउटा यति पनि उसले यो छैन, केही छैन, एकदम ठिक छ, एकदम राम्रो छ, बोलीचाली पनि राम्रो छ, हिँड्नाइ खुवाइ भनौँ।
दायाँ बायाँ केही गरेका छैन। ए
धेरै वर्षमा आए पनि उहाँ अब आज तपाईँहरू पनि उहाँ ममाईदेखि उहाँदेखि आउनुभएछ होइन, इकुको गाउँबाट।
हो,
मलाई कस्तो लाग्यो भने इकु उहाँ जस्तै थापाको छोरा भए पनि इकु भनेको उहाँको बसाइ हुर्काइ होइन, बढाइ पढाइ अथवा जे जस्तो भए पनि त्यहाँकै भूमिमा त्यहाँकै समाजले होइन उहाँहरूले इकुलाई यहाँसम्म आजसम्म हाम्रो माइला भाइलाई यहाँसम्म ल्याइदिनु भयो होइन।
त्यहाँको मान्छेले हो, हो,
आजसम्म उहाँको मेरो माइला भाइको चाहिँ आजसम्म यतिसम्म चाहिँ उहाँकै समाजले उहाँकै समुदायले यहाँसम्म जस्तै यत्रो बनाइदिनु भयो होइन।
पुर्याइदिनु भयो।
अथवा
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू चाहिँ ममाईदेखि आउनुभयो होइन।
दानाबारीबाट,
हामी शोकाकुल नै भए पनि होइन, हामी शोकाकुलको परिवारको तर्फबाट ममाईदेखि आउनुहुने सबैजनालाई हाम्रो हजुर माई नगरपालिकाबाट आउनुहुनेलाई चाहिँ दानाबारीबाट आउनुहुनेलाई चाहिँ धेरै धेरै भन्दा पनि धेरै मुरी मुरी स्वागत गर्न चाहन्छौँ।
माई नगरपालिका दानाबारीबाट। ठ्याक्कै हजुर, किन स्वागत गर्दै हुनुहुन्छ भन्नु?
किनभने किन स्वागत गर्दैछौँ भने जे भए पनि हाम्रो जति आज यहाँ आउनुभएको छ हजुरहरू चाहिँ इकुको आमा बुवा, इकुको काका बडाउ, इकुको दिदी बहिनी, इकुको मामा माइजू होइन। हामी त भनौँ पहिला थिए, अहिले छन्, तर तपाईँहरू नै ममाई दानाबारीकै मानिसले उहाँको योगदान यहाँसम्म बचाइदिनु भयो होइन, हुर्काउनु भयो, बढाउनु भयो।
दानाबारी बचाइदिए, हुर्काउनु भयो, बढाउनु भयो, होइन त?
जस्तो तरिकाले भए पनि आज आमा बित्नुभन्दा 5 दिन अगाडि भए पनि यहाँ उपस्थिति बनाइदिनु भयो होइन। जे जस्तो भए पनि आमाको पनि भाग्य होला, हाम्रो भाइको पनि भाग्य थियो होला होइन।
पहिलो दिन आउनुभयो, इकु कसले भेटाइदियो, कसरी भेटियो भन्ने भान्जी दिदीले थाहा पाउनुभयो?
आमासँग भेट्नुपर्छ भने मैले थोरै थाहा पाएँ।
कसरी थाहा पाउनुभयो?
कसरी थाहा पाएँ भने जस्तै अब मेरो आमा छ, मेरो बुवा छ, म थाहा पाउँ होइन, तर घर चाहिँ यहाँ छ, मेरो बुवा आमा छन् भन्ने चाहिँ उसलाई थाहा नभए पनि उसले उसको भनाइ र तपाईँहरूको गराइले चाहिँ उहाँ दिदीले होइन भिडियो भेटेकोले गर्दाखेरि हामी सबैले पनि तपाईँहरूसँग यहाँ रहेछ भाइ होइन, नम्बरहरू पनि सबै तपाईँहरूले दिनुभएकोमा छिटो गरेर भेट भयो, छिटो भेटघाट भयो।
कसले ल्याइदिएका रहेछन् भन्ने बुझ्नुभयो त्यति बेला? ए छिटै भेटघाट भयो। Thank you भान्जी दिदीलाई। म यता रेशमा छ्यामालाई पनि ल्याएँ, अलिकति उठाएर ल्याएँ, काइलामालाई पनि ल्याइहालेँ मैले, ल सकिहालेँ कार्यक्रम। काइलामामा आउनु, यता आउनु, भाउजू आउनु, माइजू, क्यामराम्यान नजिकै आउने। दर्शक हामी सँगै रहनु होला। यति बेला हामी इकुको घरमा छौँ, बुचेको घरमा छौँ। बुचे यति बेला आमाको कोरामा बसिरहेका छन्। बुवाको कोराको सम्पूर्ण कामहरू सकेर आमाको बैतरनी गरेर आमासँग चाहिँ बुचे 5 दिनसम्म बस्न सफल भए। आमाले बुचेलाई 5 दिन अगाडि छोडेर गए। अहिले उनी उनको कोरामा छन्, आमाको कोरामा छन्, क्रिया बारिरहेका छन्। यो दुःखद घडीमा हामीले यो भिडियो सामग्री त बनाउनु नहुने हो, तर पनि इकुको माया गर्ने धेरै चाहिँ इलामको माई नगरपालिका दानाबारीबाट चाहिँ उहाँको चाहिँ आफ्नो आफन्त उहाँलाई आश्रय दिएर पालेर राख्ने सबै आफन्तीहरू आउनुभएको कारणले हामीले यो चाहिँ अडियो भिडियो लान हामी सफल भएका पनि हौँ। र बिरु लिम्बूको मिडिया हिट टिभी नेपालले इकुलाई भेटाइदिएको पनि हो। हामी पुनः जोडिन्छौँ माथिबाट आउने दिदीबहिनीहरूसँग, हामी सँगै रहनु होला। नमस्ते, शुभ नाम?
नमस्ते, मेरो नाम रेशमा राई, माई नगरपालिका 3 बाङ्सुटार।
आज ठ्याक्कै इकुलाई भेट्न आउनुभयो, किन आउनुभयो यसरी?
इकुलाई भेट्न इकुको धेरै माया लाग्यो। अब ऊ हाम्रो घर गाउँमा धेरै वर्ष अघिदेखि बसेर हामी सबैलाई माया लाएर माया गरेर माया एकदम छोडेर आएकोले गर्दा अब धेरै दिनसम्म नदेख्दाखेरि के होला, कस्तो होला, कसरी बसेको होला, उसको घर गाउँ पनि हेरौँ, दाजुभाइ दिदीबहिनीहरू पनि हेरौँ भनेर साह्रै मन लागेर आएको आज हामी।
मन धेरै पोल्यो।
हो एकदमै धेरै। त्यही भएर
इकुले काम पनि सघाउनुहुन्थ्यो होला है गाउँघरमा धेरै।
कति धेरै सघाउने नि, कति धेरै सघाउने काम त उसले त देखाए जति गर भनेको जति गर्ने, सबैलाई नै सहयोग गरेर बसेको थियो।
आज इकुको आमाको चाहिँ 5 दिन 6 दिन भयो होला है कोरा, 6 दिन भयो, 6 दिनै कोरा बसेको दिन हामी आएका छौँ। करिब कतिजना आउनु भएको छ माथिबाट दानाबारीबाट?
हामी 21-22 जना जति छौँ होला।
रिजर्भै गरेर आउनु भएको छ बस गाडी नै होइन, इकुको मायाले नै।
हजुर, रिजर्भै गरेर। हजुर।
दर्शक हामीसँग रहनु, अब हामी जोडिन्छौँ, अरू पनि हुनुहुन्छ यहाँ। मैले माइजूलाई ल्याएँ हो, मामा आउनु, काइला मामा एक सेकेन्ड आउनु हो। दर्शक हामीसँग रहनु, यतै बुवाहरूसँग म जोडिएँ। बुवा आउने यता, काइला बुवा आउने, जुङ्गे बुवा र कान्छा बुवा यहाँ आउनु, दुईजना यता बुवा आउनु, बुवा यता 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 मसँग हो। ल दर्शकबिन हामी सँगै रहनु होला। आज हामीले चाहिँ इकुलाई भेट्न आएका थियौँ। इकुलाई संरक्षण गरेर राख्ने चाहिँ इलामको दानाबारी निवासी सम्पूर्ण चाहिँ छोरीचेलीहरू, त्यहाँका इष्टमित्र, इकुलाई माया गर्ने बुवा आमाहरू सबै आउनुभएको थियो भने हाम्रो मिडिया हिट टिभी नेपाल पनि हिजोदेखि अहिलेसम्म छ। दुःखद खबर तपाईँहरूमाझ हामीले उठाउन बाध्य भइरहेका छौँ। हिजो इकुलाई उहाँको आमा र उहाँको परिवारसँग भेटाउँदा हाम्रो सुखद खबर तपाईँहरूमाझ हामीले प्रसारण गरेका थियौँ भने अब इकुको यो दुःखद खबर तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला। इकुले आमा भेटाएको करिब 38 वर्ष पश्चात आमा भेटाएको 5 दिन पछि आमाले यो धरती छोडेर स्वर्गवास हुनुभएको छ। यो दुःखद खबर तपाईँहरूमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट। हामी सँगै रहनुहोला। बुवा आज धेरैजना आउनुभयो बुचेलाई माया गरेर दानाबारीबाट। यसरी आउँछन् आफन्ती, उहाँलाई संरक्षण गरेर राख्ने मान्छे जस्तो लाग्थ्यो
मलाई चाहिँ एकदम लागेको थियो, एकदम आउनुहुन्छ उहाँहरू, पक्का आउनुहुन्छ होइन।
हो?
त्यसै दिन पनि होइन, त्यसै दिन यसरी खुलै स्वागत गरेर पठाउने भएर भन्नु उहाँहरूले भन्नुभयो, होइन नगर्नु अहिले किन गर्ने, अब पहिले आमालाई भेटाउँ भनेर भने चिने भने हाम्रो छोरो हो हाम्रो भन्छौँ, त्यसलाई चिनेनौँ भने त्यसको जिम्मेदारी म आफै लिनेछु भनेर आएको
आमाले चिने भने हाम्रै मान्छे थापाकै छोरा। तपाईँले त एउटा आँट पनि गर्नुभएको थियो, मेरा चाहिँ थापा परिवार नै आमाले चिनेनन् अथवा मेरा थापा परिवारले चिनेनन् राखेनन् भने म यी कुला लगेर पाल्छु भनेर भन्नुभएको थियो है।
थियो। मैले भनेकै हो, होइन,
त्यो जिम्मेवारी पनि बन्द गर्नु परेन।
त्यो परेन होइन, पर्दैन भन्ने कुरो मलाई पनि विश्वास थियो, पर्दैन भन्ने विश्वास थियो।
अब आफै यहाँ आमाले चिनिदिइसके, विश्वास थियो, आमाले चिनिहाल्नु भयो, तपाईँले पनि चिन्नुभयो।
तर मैले पनि चिनेँ, तर पनि किनभनेपछि तर भए पनि धार त राख्नु पऱ्यो नि। अब त्यसो भन्दा आमालाई देखाएपछि प्रश्न हुन्छ, भएन भने जिम्मेदारी लिन्छु भने के हो?
दर्शक हामी सँगै रहनु होला, कार्यक्रमको अन्तिममा छौँ। इकुको साक्य कान्छा काकासँग छौँ, अलिकति अगाडि गयौँ हामी। ल बुवा, ठ्याक्कै अब आज 6 दिने काममा हुनुहुँदो रहेछ। इकुलाई भेट्न धेरैजना माया गरेर आउनुभएको छ दानाबारीबाट, माई नगरपालिका इलामबाट। अब कहिले कहिले त ओहोरदोहोर पनि खेलाउनुहुन्छ होला होइन, छोरोलाई माथि पनि लानुहुन्छ होला।
खेलाउँछ। अब भन्दैछौँ हामीहरू कि अब यो काम सकेपछि फेरि एकचोटि त्यहाँ भेट गर्न लाने भन्ने हाम्रो पारिवारिक एउटा सल्लाह पनि भइसकेको छ।
जुन दिनमा चाहिँ तपाईँहरूको माइलो छोरा बुचेलाई भेटियो त्यो गाउँमा भान्सेटार भन्नेमा तपाईँहरूले ल्याउनुहुन्छ,
हजुर, ल्याउनुहुन्छ हामी।
हामी लाने
तपाईँहरूले जानकारी गराउनु होला, म पनि कुदेर आउँछु बिरु लिम्बू पनि, होइन?
म जानकारी, हाम्रो जानकारी गराउँछु।
म के भन्न चाहन्छु भनेदेखि जतिसम्म यहाँ संरक्षण गर्ने हाम्रो भतिजालाई उहाँहरूले यति माया गरेर संरक्षण गरिदिनु भएकोमा हामी एकदम आभारी छौँ कि हाम्रो परिवार आभारी छ, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ बुवा? ठ्याक्कै हामीले
किनभने 5 दिनका दिन भाउजूलाई भेटाएर 5 दिनका दिन मैले अब हामीबाट बिदा हुनुभयो र हजुरहरूले पनि उहाँदेखि दुःख पाएर एउटा दुःखै भनौँ एउटा सुखै भनौँ यो कुराहरूमा भन्दाखेरि पनि तपाईँहरूले उहाँदेखिबाट माया गरेर यतिको माया गरेर हामीसम्म भेट गराइदिनु भयो।
हो,
यसको लागि हामी धेरै धेरै आभारी छौँ, धेरै धेरै खुसी छौँ।
धन्यवाद बुवालाई। दर्शक पनि हामी सँगै रहनु होला। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा हामीले चाहिँ पूर्णबहादुर थापा छेत्री, जसलाई चाहिँ माया गरेर नाम राखिदिएको इकु भनेर चाहिँ माया गरेर नाम राखिदिएको, उहाँले बोकेको नाम सबैले चाहिँ प्यारो नाम बोलाएको इकु नाम थियो, इकु पिताङ भनेर एउटा टेलिसिरियल पनि थियो त्यति बेला नेपाली समाजमा, करिब चाहिँ 15-16 वर्ष अगाडिको कुरा हो। उहाँलाई चाहिँ धेरैले माया गरेर चाहिँ इकु नाम राखिदिएका रहेछन्। वास्तविक नाम पूर्ण थापा छेत्री रहेछ र गाउँघरको नाम बुचे रहेछ। आज हामी पूर्ण थापा छेत्रीको घरमा, बुचेको इकुको घरमा हामी आएका छौँ र इकुलाई चाहिँ पढाउनु हुने चाहिँ सर पनि हामीसँग मिडियामा आउनुभएको छ। म चाहिँ उहाँलाई स्वागत गरेँ। सर नमस्कार, शुभ नाम सरको?
धन्यवाद सर। तुलसी प्रसाद निरौला।
ठ्याक्कै सर, यो चाहिँ इलामको दानाबारी, इलामको चुलाचुलीतिर चाहिँ तपाईँले पढाउनु भएको चाहिँ विद्यार्थी पूर्ण थापा छेत्रीलाई चाहिँ इकु उपनामले चिने साथीहरूले, माया गरेर नाम राखिदिए। तपाईँले पढाउँदाखेरि यो बच्चा कस्तो थियो पहिला, यो इकु?
त्यो सामान्य प्रकारको, त्यस्तो धेरै चञ्चले पनि होइन, मिडियम स्तरको त्यस्तो थियो।
ए अहिले अलिकति सुस्त सुस्त देखिन्छ, यो के हो ठ्याक्कै? पहिला कस्तो थियो तपाईँले पढाउँदाखेरि?
त्यही त सामान्य स्तरको थियो, पढाइ उत्तम थिएन, मध्यम मध्यम थियो, त्यही भएर असफल भएछ।
कति कक्षा पढ्यो यो मान्छेले?
2 कक्षासम्म पढ्दै थियो लालुडा भानुमाविमा।
ए ए ए ए ए
म त्यति बेला त्यहीँको कार्यरत टिचर थिएँ। नतिजा प्रकाशनको बेला रिजल्ट सुन्न जाँदा ऊ फेल भएछ। फेल भएपछि यहाँबाट निस्केर भागेको भागे भागेको भागे भयो घर।
भागेको भागै भयो। कति वर्ष अगाडिको कुरा यो सर, तुलसी सर? लगभग
त्यो लगभग 38-40 वर्ष हुनुपर्छ, 38 वर्ष अगाडि,
यो चाहिँ 38 वर्ष भयो, 38 वर्ष अगाडिको कुरा,
38 वर्ष, 30, 36, 38, 38 वर्ष अगाडिको कुरा हुनुपर्छ।
45 46 सालको कुरा होला है उनी भागेको, कि 45 सालमा, 45 46 सालमा त्यति बेला उनी भागे।
45-46 साल भयो भागेर अब कहाँ गए परिवारका मान्छेहरूलाई चाहिँ त्यो जीवित छ छैन नै थाहा थिएन।
त्यति बेलासम्म खोज्नुभयो होला होइन?
अहिलेसम्म धेरै खोजेँ, खोज्दा त नभेटेपछि हामीले चासो गऱ्यौँ किन आएन भन्यौँ।
तपाईँहरूले पनि स्कुलबाट खोज्न सघाउनु भयो होला सरहरूले, मिसहरूले। ए
परिवारका मान्छेहरूले अब कहाँ गयो मान्छे हरायो लापत्ता छ भनेपछि अब अलि पछाडि पछाडि अब अरूले त बिर्सिँदै गयो, घर परिवारले त बिर्सिने कुरो हुँदैन, त्यसमा पनि बाबाआमाले त बिर्सिन सक्ने कुरै हुँदैन होइन। अब उसको जोडिनु पर्यो दिन त्यो विद्या चापागाईले जस्तै हजुरले यहाँ ल्याएर जोडिदिनु भएछ, धन्यवाद तपाईँलाई।
बिरु लिम्बूले। Thank you sir. Tulsi sir, Tulsi sir, हामी केही समय त तपाईँसँग हामी चाहिँ कुराकानी गर्छौँ।
हस् सर।
ठ्याक्कै चाहिँ हामीले यहाँ ल्याइ पुऱ्याउँदाखेरि चाहिँ ल्याउनुभन्दा अगाडि चाहिँ कथा कस्तो गर्नुभयो उहाँले भन्दाखेरि तपाईँको विद्यार्थीले पूर्णले मेरो घर इन्डिया हो, आसाम हो भन्नुभयो।
हजुर
आसाममा बाबा मर्नुभएको, दाजु र भाउजू हुनुहुन्छ, दाजु र भाउजूबाट जन्मिएको एउटा छोराछोरी के छ भन्नुभयो, अनि तिनवटा दिदीबहिनी भन्नुभयो। त्यो कथा गर्नुभयो। त्यस पश्चात भिडियो रिलिज गऱ्यौँ हामीले 3-4 महिना अगाडि हिट टिभी नेपालमा, बिरु लिम्बूको अनलाइन मिडियामा।
हजुर हजुर
त्यस पश्चात हामीले फेसबुकमा पनि हामीले हिट टिभी नेपाल हाम्रो अफिसियल फेसबुक पेजमा पनि लन्च गऱ्यौँ। त्यस पश्चात त्यो भिडियो लन्च गर्दा उनका चाहिँ कान्छी बहिनीले ग्रिसमा भेटेछन्।
हजुर।
ग्रिसमा त्यो भिडियो देख्दाखेरि मलाई कल गर्नुभयो, मैले भेटघाट गराएँ। त्यस पश्चात उहाँको कथा सुरु भयो, काकाहरू आउनुभयो। आजभन्दा करिब चाहिँ 7-8 दिन अगाडि चाहिँ उहाँहरू आउनुभयो हाम्रो सम्पर्कमा, 9-10 दिन अगाडि नै दानाबारीमा। त्यस पश्चात हामीले चाहिँ उहाँलाई भेटाइदियौँ, आमाले पनि चिन्नुभयो। सुरुमा यो मान्छेको चाहिँ कस्तो थियो शारीरिक बनावट, नाकको अवस्था कस्तो थियो? अहिले अलिकति कुचिएको जस्तो छ।
त्यो सबै त ख्यालै हुँदैन सर, धेरै अगाडि अब हजारौँ बच्चाहरूमा पहिले 1200-1300 बच्चा थियो त्यो स्कुलमा।
ती सबैलाई त ख्याल हुँदैन। अब सानो फुच्चे अलिक बुच्चे बुच्चे नै र
आज के चाहिँ रिमाइन्ड गर्नुभयो आज चाहिँ पूर्णले, इकुले?
पूर्णले मलाई देख्दा सर भनेर भन्यो, खुसी लाग्यो मलाई के, एकदम खुसी लाग्यो। सम्झना छ भन्दा छ, तपाईँले पिट्नुहुन्थ्यो मलाई भनेर भन्यो। विद्यार्थीलाई अब सरहरूले फटाइ गर्दा चकचक गर्दा पिटी नै हालिन्छ, स्वभावैले त्यस्तो हुन्छ।
भनेपछि अलिकति चञ्चले थियो यो त्यति बेला चाहिँ पूर्ण?
चञ्चले भन्दा पनि अलि एकरो एकरो खालको, एकरो खालको आफ्नै मात्रै भन्दा नि अलिक एकोरिएर उता लगाएपछि गर्ने, त्यसरी अरूसँग आबद्ध नहुने हो, त्यस्तो थियो आफ्नै तरिकाले।
ए एको रेखाले आफ्नै मात्रै कुरा गर्न खोज्ने। ए ए ए भनेपछि आफ्नै तरिकाले हिँड्न खोज्ने। दर्शक हामी सँगै रहनु होला। 38 वर्ष अगाडि हराएका चाहिँ पूर्ण थापा छेत्रीको चाहिँ सर हामीसँग मिडियामा आउनुभएको छ। सरसँग म कुराकानी गरिरहेको छु। थोरै उहाँसँग यो समय लिएँ, त्यसपछि म चाहिँ इकुको कुरा पनि लिन्छु। इकु पनि यता कतै डुलिराख्नु भएको छ भने इकुलाई माया गरेर आउनुहुने चाहिँ इलामको दानाबारीबाट धेरै हुनुहुन्छ, करिब चाहिँ दर्जनभन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू हुन्छ, दिदीबहिनीहरू सबै आउनुभएको छ, बुवाआमा पनि आउनुभएको छ र होल मिडियाको टोली पनि आएका छौँ हामी। अनलाइन टेलिभिजन हिट टिभी नेपालबाट बिरु लिम्बूको टिम पनि आएका छौँ। हामी सँगै रहनु होला। ठ्याक्कै त्यति बेला चाहिँ यो पूर्णको चाहिँ पालामा तपाईँहरूले पढाउँदाखेरि 45 सालमा कति हुन्थे एउटा क्लासमा त्यति बेला सर बच्चाहरू?
70-75
त्यति धेरै हुन्थे? भनेपछि पहिला यो गाउँको त पुरै झोडा थियो होला।
यो सबै झोडा हो। यो आसपासमा त्यति बेला बोर्डिङको चलन थिएन। नजिकै स्कुल भनेको शिवगञ्ज मावि, झिल्लीले अहिले मावि छ त्यो प्रावि, अनि यहाँबाट गएको दुधे निमावि, अलि पछाडि दुधे प्रस्तावित मावि भयो, यो पनि बिस्तारै प्रस्तावित मावि भयो, नभए निमावि मात्र थियो स्कुल, निमावि मात्र थियो।
ए ए निमावि मात्रै थियो। भनेपछि पूर्णले घर छोड्दाखेरि कतिसम्म पढाइ हुन्थ्यो त्यहाँनिर लालजोडामा?
8-9 क्लाससम्म हुन्थ्यो होला, 8-9 क्लास कतिमा हुँदै थियो,
9 क्लास। भनेपछि 45 सालमै त्यत्रो थियो, त्यति धेरै क्लास चलेको थियो 2045 सालतिरै,
45 सालतिर 8-9 क्लास प्रस्तावित मावि हुँदै थियो।
45 सालतिर। ए त्यति बेला तपाईँहरूको पालामा अति नै धेरै थिएछन् विद्यार्थीहरू, कन्ट्रोल गर्न त निकै गाह्रो थियो होला है सर?
विद्यार्थी अत्याधिक गाह्रै हुन्थ्यो, तर पहिले जस्तो थिएन। अभिभावकहरू पनि बच्चाले पढुन् भन्ने चाहन्थे। अब मेरो छोरा मेरो छोरी किन पिटिस भन्ने कुरा हुँदैन थियो।
ए
फटालाई अब टिचरले पनिसमेन्ट दिएकै हुन्थ्यो, पढेन आउनुपर्छ, जान्ने हुनुपर्छ भन्ने धेरैको मान्यता थियो। अहिले जस्तो चाहिँ यी विभिन्न किसिमका सुख सुविधाहरू थिएनन् होइन। कतिजना बच्चाहरू त एकपल्ट दसैँमा लुगा फेरेपछि अर्कोपल्ट दसैँमा मात्रै फेराइ हुन्थ्यो।
त्यो समयमा गरिबीको कारणले आर्थिक अभाव थियो है।
त्यो समयमा गरिबीको कारणले जुत्ता चप्पल हुँदैन थिए, खाली खुट्टा र हाफ प्यान्ट र सर्टमा जानु पर्थ्यो होइन।
ए त्यो समयमा।
त्यस्तो अवस्था पार गर्दै गर्दै आएका यहाँ सबै यहाँका हामी वरिपरि गाउँले छरछिमेकी त्यसरी अघि बढेको। अहिले चाहिँ विभिन्न सुख सुविधाहरू पनि आए, मान्छेका आम्दानीका स्रोतहरू पनि बढे, विदेशी मिडिया भए। अब धान खेती गर्दा नै पनि पहिले एकपल्ट असारमा धान रोपेको एकैचोटि मङ्सिरमा पाक्थ्यो। अहिले चाहिँ विभिन्न खाले धानहरू, विकासी जातका धान आए, धेरै फल्ने धान आए। पहिले बिघामा 40-50 मन फल्थे, अहिले 100-150 मन धान फल्छन्। आम्दानीका स्रोत दोबर तेबर भए होइन। मकैहरू नगदे बालीहरू अहिले सुरु भए, त्यति बेला त्यो व्यवस्था थिएन, सबै जङ्गला मुलुक थियो यहाँ, त्यस्तो थियो नि त।
ठ्याक्कै सर, त्यति बेला चाहिँ तपाईँहरूले त्यो धेरै चाहिँ कष्टकर जीवनहरू बिताउनु भयो त्यो समयमा होइन?
हजुर,
इकुको परिवार कस्तो थियो त्यति बेला? यो पूर्णको परिवार कस्तो थियो यो हराउँदाखेरि? यहाँको पारिवारिक अवस्था के थियो
पारिवारिक अवस्था भात खानालाई खाँचो थिएन। अब परिवार ठुलो हो, धेरैजनाको सङ्ख्या थियो, 12-14 जनाको परिवार थियो। उहाँहरू सामान्य किसिमले अघि बढेको थियो।
त्यो समयमा? बुवा त्यति बेला चाहिँ पूर्ण भाग्दाखेरि हराउँदाखेरि जीवितै हुनुहुन्थ्यो कि बितिसक्नु?
जीवित हुनुहुन्थ्यो नि बुवा आमा।
ए
आमा त भर्खर आज बित्नुभयो, हिजो अस्ति बित्नुभयो होइन। बुवा पनि कति 15-16 वर्ष भयो, कति वर्ष भयो, कति सालमा काका? 45-46 वर्ष भयो,
ए
45-46 वर्ष भयो। यो भाइ हिँडेपछि कहाँ काका बित्नुभएको होइन? ए बुवा हुनुहुन्न रहेछ यो हिँड्दाखेरि।
ए त्यो समयमा।
हजुर,
ए
33-34 वर्ष भयो। ए
दर्शकबिन हामी सँगै रहनु होला। यति बेला चाहिँ अब म चाहिँ इकुलाई पढाउने सर तुलसी सरसँग पनि इकुको बारेमा धेरै कुरा लिएँ। अब म चाहिँ इकुले चाहिँ उहाँलाई भेट्न आउने सबैले यहाँ भेटघाट कार्यक्रम रहँदैछ, यो दृश्य पनि म देखाउँछु, हामी सँगै रहनु होला।
यहाँहरूले जुन त्यो दानाबारीमा यो भाइ गएर बसेछ, त्यो दानाबारीमा जति रहनुभयो परिवार एउटै परिवार जस्तो भएर रहनु भएको रहेछ। किनभने यो भाइको सम्झनामा तपाईँहरूको जुन सौहार्द्रता छ, तपाईँहरूको जुन माया ममता प्रेम छ, एउटै परिवार जस्तो भएर बस्नुभएको रहेछ भन्ने कुरो यहाँ देखियो। मैले नदेखेका अनुहार धेरै हुनुहुन्छ। तपाईँ आफू मिडियाकर्मी भएको र अरू धेरै साथी इष्टमित्रहरू सँगै आएकोले गर्दा त्यो एकदम आत्मादेखि खुसी लाग्यो। जुन मान्छे हाम्रो परिवारमा हाम्रो समुदायमा जोडिन आयो, मैले त ठ्याक्कै यो के सम्झेँ भने हाम्रो विद्या चापागाईले एउटा प्रकाशलाई जोडेको छ, प्रकाश तामाङलाई जोडेको थियो, मलाई त्यस ठ्याक्कै प्रतिनिधिकै रूपको जस्तो याद आयो क्या, खुसी लाग्यो।
यो घरमा खरिमा थापाको चाहिँ घरमा माइलो छोरो पनि हराएको छोरो पनि आएका छन् भन्ने सरले, तुलसी सरले सुन्नु भएको थियो?
मैले अगाडि सुनेको थिएँ, बिचमा यो कुरो हराइसकेको थियो नि त। यो मान्छे अब धेरै वर्ष ग्याप भएपछि त सम्झना हुँदैन।
अहिले आएको छ, भेटाइएको छ भन्ने खबर सुन्नु भएको थियो?
सुन नि, अस्ति आमा बित्दाखेरि हामी आइरहेको थियौँ।
ए, आउनु भएको थियो?
अनि भेटियो अरे भनेर मैले घरमा सुने, सुन्ने बित्तिकै म आएँ। अनि आमा पनि बित्नु, आमा ऊ आउने बित्तिकै एक दुई दिनमा त आमा बितिहाल्नु भयो।
हो, ल सरलाई धेरैभन्दा धेरै धन्यवाद ल तुलसी सर, ल सरको माइक माग्नु पर्यो।
सर।
हामी आउँछौँ जस्तो लागेको थियो कि थिएन? म आउँछु जस्तो लागेको थियो कि थिएन? म आउँछु जस्तो लागेको थियो कि थिएन?
मैले भान्सा पनि कति आएन,
आएनन्?
के अरे?
आउने बेला रोशनीले पैसै दिएन अरे। आउनु भ्याएन कि?
बाबुको नाम के पो?
त्यो सुपारी टिपेको के को कुरा
आउँछ भाइ, लु भनिदिन्छु कि पठाइदिन्छु ल बिरु सरसँग।
अनि नि इको वल्लो घरको भाउजूको त
भाइ अरू को माथिको लाउरे ठुलो बाजेहरू चाहिँ खोइ? ठुलो बाजेहरू त आउने भनेको थियो त नि, अब हामी आज आयौँ।
माइला भाइ यस्तो अरे नि त, सबैले नि माइला भाइ यता हेर्दैन के गर्नु, सबैले चाहिँ सबैले समर्थन गरेर उहाँहरूलाई पठाउनु भएको
नेपालले पठाएको।
नेपालमा चिन्छ? नेपालमा
चिन्दैन?
मैले बनाएर भनेको एकजना मात्रै
आउनु सक्नु भएन अरे, अनि तँलाई यो
भेला गरेर
पठाएको।
तपाईँको बाउ मर्दा चाहिँ म जाने, अनि माथि राजु आएन।
अन्त सबैलाई सहयोग
भ्यायो नि बाउ।
इको यता फर्केर बोल न, पर गएर।
चित्त दुखेछ क्या माइलालाई।
अब को को आयो हुन्थ्यो जस्तो लाग्छ भाइ?
दिनु न, भुइँमा राखिदिनु न, भुइँमा।
नेपाल बाले पठाएको। राख्नुहोस्।
तँलाई मधु खाना पठाइदिएको अरे।
5 रुपियाँ होइन नि, पैसा हो नि। 5 रुपियाँ 20 मात्रै दिन्छ भने पैसा कति रुपियाँ त?
500 हो, 500।
ओइ भाइ, अब को को आयो हुन्थ्यो जस्तो लागेको छ माथिबाट?
अब
समुना भाउजू आएन? अझ पनि आएन।
ए, इलाम गएको चाहिँ कसरी थाहा पायो उसले?
इलाम गएको अनि पढ्नु जान्छ इलाम, ओडिया भाषा पढ्दैछ नि। अझ अनि मानिसबाट पनि आएन? ए गोर्दाई पनि आएन।
सबै सबै सबै।
तल्लो गाउँबाट को को आएर भन त?
एन्जस आएन?
चिन्छ?
ल लैजा मधु खानु ल भोलि पर्सि।
अनि अरू केही छ कुराहरू यी सोध्ने?
इकु अब
चित्त दुखायो अरे।
को को आएनन् भन्नु ल।
ओइ भाइ भनिराख न अहिले, अनि यहाँ सबै थाहा हुन्छ।
अनि
ठाडा बाजे हौ, ठाडा बाजे।
लो है, इकोलाई के के दिने, पैसा दिने, के के दिने, अहिले दिनु है सबैले।
ल यहाँ यो मेरो भने ल।
इकुले भ्याएकै छैन टिप्न, भ्याएन भ्याएन आज पैसा टिप्न। ल इकु, इकुले टिप्नै भ्याएको छैन आज। इकु मलाई पनि पैसा दिनु है यता। इकुलाई भ्याइ नभए भ्या आज होइन आमा? इको मलाई पनि दिनु है पैसा 5 रुपियाँ।
हामी निस्किन माइलो व्यस्त छौँ।
उसलाई त टिप्न साध्यै। सक्यो अब कसको पालो हो? इको बस न बस, राखेर आउने। दुई कक्षा पढेको अरे कि अनि त्यो चाहिँ कुरा गर्यो। ल देखाइदेऊ न। दर्शकबिन यति बेला चाहिँ इकुलाई पूर्ण थापा छेत्रीलाई चाहिँ उहाँ बसेको ठाउँ दानाबारीबाट आउनुहुने दिदीबहिनीहरूले आफ्नो आफन्तीले बुवा आमाहरूले सबैले चाहिँ माया गरेर चाहिँ इकुलाई आफ्नो गच्छे अनुसार पैसा रुपियाँ माया स्वरूप दिने कार्यक्रम भइरहेको छ। दृश्यमा मैले देखाइरहेको छु। इकुलाई माया गर्ने धेरै आएका रहेछन्। आज इकुलाई माया गरेर धेरैले पैसा दिनुभएको छ। यो माया पक्कै पनि इकुले लगाएका थिए पूर्ण थापा छेत्रीले इलामको दानाबारीमा, त्यही भएर सबैले दिन चाहिँ सफल भए। अब छुट्टिने समय हो, लगभग अब हामी छुट्टिँदैछौँ। हामीले इकु पूर्ण थापा छेत्रीको आमाको चाहिँ यो छैटौँ दिनमा चाहिँ इकुको आमा बितेको छैटौँ दिनमा आएर चाहिँ इकुलाई भेटघाट गरायौँ। दानाबारी निवासी सम्पूर्ण सबैलाई, भान्सेटार निवासी, मुसेटार, मुसेखोला, दानाबारी सबै निवासी, माई नगरपालिका निवासी सबैलाई हामीले भेटघाट गरायौँ। अब हाम्रो अन्तिममा बिदाईको कार्यक्रम पनि रहेछ, हामी सँगै रहनुहोला। र धेरै आउनुभएको छ यहाँनिर चाहिँ सबैजना। अनि थापा डाँडाका थापा परिवार पनि आउनुभएको छ, उता कान्छी कमानबाट बरालहरू पनि आउनुभएको छ, बराल समुदायबाट होइन, मुसेटारबाट उता नेवार परिवार सबै आउनुभएको छ, मगर परिवार सबै हुनुहुन्छ। अनि सबैले माया गर्नुभएको छ, माया गरेर रुपियाँ रुपियाँ पैसा दिनुभएको छ। इकुलाई पैसा टिप्न धाउधाउ परेको अवस्था छ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हजुर सर, अब नि आइतबार सोमबार आउँछु म,
हजुर बुवा सोमबार आउनु?
यहाँ आउँदैछु म।
ल आउनु पर्यो, आउनु पर्यो, निस्किनुपर्छ, भेटघाट गर्नुपर्छ है बुवा। ल
नाति जेठो मलेसियामा मरेको, आइतबार काठमाडौँ ल्याउने भए त्यसले गर्दाखेरि
ए लु आउनु आउनु आउनु, उता जाऊ।
परबाट यता निकाल। ल बुवा ल, त्यति बेला हामी
आइतबार उहाँले यहाँ बुझाउँछ अरे सोमबार 8-10 बजी 10-11 बजीतिर त्यहाँ
अँ अँ हुन्छ हुन्छ हुन्छ।
त्यति बेला म कल गर्छु, उता तपाईँ यता काठमाडौँ यता लागेपछि म कल गर्छु।
ल ल ल ल ल, अब छुट्यौँ हामी।
ल
ल अरूलाई पालो दिउँ, अब पालै पालो गरौँ, अरू पनि आउँछन्।
ल हेलो
ल इको बस ल। के भन्नु? ल कसरी कसरी चिनेको? चिन्छ? के नाम? काले।
ल तपाईँहरूले सबै अब सम्पूर्णले त्यहाँका परिवारले हाम्रा
ल बुवा हुन्छ।
हाम्रो 13 दिनका दिन
13 दिनका दिन बिहिबार पर्छ, कसै गरी पनि आइदिनु होला बिरु सर पनि।
हुन्छ हुन्छ बुवा हुन्छ।
टिमलाई 13 दिनका दिन अनुरोध
आउनका लागि अनुरोध।
अनुरोध, एकदम अनुरोध है।
गरिन्छ।
ल thank you thank you. हुन्छ बुवा ल ल ल हामी गयौँ है कान्छा।
हस् बाबु हस्, भाइ भेला गरिदिनु भयो।
ल ल आमा ल
आमाको मृत्युको अवस्थामा भाइ ल्याएर जिम्मा दिनुभयो आमाको काखमा।
Thank you. ल बाबुजु ल ल। दर्शकवृन्द, अब चाहिँ हाम्रो टिम फर्किएको छ इकोलाई भेटेर। सबैजना साथीहरू अहिले गाडी चढ्दै हुनुहुन्छ, दृश्यमा देखिराख्नु भएको छ। करिब हामी एक दर्जनभन्दा बढी आएका थियौँ।
होइन, अस्ति धेरै।
अनि भान्जी दिदीलाई पनि विशेष धन्यवाद।
हजुर, मेरो नाम बिर्खमाया कार्की हो होइन, अनि घर त मेरो यहीँ हो।
ए ए ठ्याक्कै हाम्रो इकुको चाहिँ दिदी नि, भान्जी टोली।
भान्जा दिदी होइन।
अँ
अब यस्तो होइन, अस्ति राम्रो काममा भेट भयौँ, अब यो काम नराम्रो भयो होइन, अब फेरि यस्तो नराम्रो काममा भेट नहौँ, राम्रो काममा जहिले तहिले हामी जोडिराखौँ, भेट भइराखौँ, यही छ हाम्रो तपाईँहरूलाई शुभकामना।
अँ अँ धन्यवाद। ल ल ल दिदी ल, thank you. ल यसो गएको खिचिदिउँ अनि सकिन्छ, रेगुलरै गर्नु न। दर्शकवृन्द, यति बेला चाहिँ इकुलाई भेटेर चाहिँ माई नगरपालिका वडा नम्बर 3 दानाबारीका चाहिँ एक दर्जनभन्दा बढी चाहिँ उहाँको आफ्ना आफन्तहरू फर्किने क्रम जारी छ र उहाँहरूले निम्तो पनि गर्नुभएको छ। 13 दिनेमा पनि बिरु सर सबैलाई पठाइदिनुहोस् है भन्नुभएको छ। त्यति बेला पनि सबैलाई उपस्थितिको लागि अनुरोध गर्नुभएको छ परिवारले, थापा परिवारले। र यता दिदीबहिनीहरूले चाहिँ ठ्याक्कै बिदाईको कार्यक्रम गरिराख्नु भएको छ। ल ल जाउँ, ल लागौँ हामी पनि।
हामी लागौँ अब होइन।
यहाँ हाल्ने नानी
ल हुन्छ।
अब तपाईँहरूलाई बाई चाहिँ होइन, छिट्टै आएँ
कसरी मिलाएर हाल्नु।
हजुर,
राम्रो काम होस्, जोडिराख्यो होइन, छिटो छिटो।
फेरि फेरि आउँछौँ हामी त।